नमस्कार, म विवश गोर्खाली आज पनि तपाईहरू समक्ष कविता लिएर उपस्थित भएको छु। कस्तो लाग्छ जस्ता तस्तै प्रतिक्रिया दिनुहोला। आजको कविताको शीर्षक रहेको छ मेरो दृष्टिको फुल। मेरो घरमा खुबै सुन्दर फुल छ, मेरो घरमा खुबै सुन्दर फुल छ। एउटा मैले भित्र्याएको, एउटा मैले रोपेको, मैले मल जल गरेको, ऊ बिस्तारै हुर्कँदैछ, सुवास छर्न खोज्दै गरेको, आफ्नो भविष्य रोज्दै गरेको, भर्खर सामाजिक हुन सिक्दै गरेको, आफ्नो बालापन आफैबाट झिक्दै छ। मैले चुडेर शिरमा सिउरिएको फुल कतै जतन गर्न सक्दिन कि डर लाग्छ। मैले चुडेर शिरमा सजाएको फुल कतै जतन गर्न सक्दिन कि डर लाग्छ। धेरै जतन गरे चेपिन्छ कि जस्तो लाग्छ। आँखै अघि हुँदा पनि फुलले दिएको सजावट, मिठो बास्ना, त्यो सुन्दर मनमोहक दृश्य, आवाज नहुने बास्नाले मन नछुने, तर त्यो सुन्दर फुल, त्यो सुन्दर फुल मनमोहक दृश्य, आवाज नहुने बास्नाले मन नछुने, तर नजरबाट दूर भएपछि खुब महसुस हुने, अभावको प्रेमको सुन्दरताको बास्नाको मैले आफूले सिउरिएको फुलको सबै लिएँ। बास्ना, हाँगा, पात, फुल, जरा सबै सबै बिस्तारै पत्ता पत्ता गरेर, वर्ष वर्ष गरेर। त्यसैले मैले अन्याय गरेको छु, त्यसैले मैले अन्याय गरेको छु, फुलमाथि हैकम जमाएको छु, सम्बन्धको पिजडामा बन्दी बनाएको छु। म यस्तो पटक्कै चाहन्न, न्याय चाहन्छु। भन्न त दुनियाँले यो प्रकृतिको नियम भन्छ, भन्न त दुनियाँले यो प्रकृतिको नियम भन्छ, तर मलाई यो नियमभन्दा माथि हुन मन छ। फुलले उसले चाहे जति फक्रिन पाओस्, एक्लै रमाओस् र मनमौजी गरोस्, किनकि मैले अर्कै बगैँचाबाट लिएर आएको। उसका साथीभाइसँग खेल्ने बेला, भर्खर आफूले आफैलाई हेर्ने बेला, आफ्नो माउ रुखलाई सघाउने बेला, आफूमै बुट्टा भर्ने रङ लगाउने बेला, मैले मेरो बगैँचामा सारेदेखि कहिल्यै सोधिन, कहिल्यै खोजिन, फुल खुसीले हाँस्यो कि हाँसेन। मैले दिएको सीमारेखामा सजिलो भयो कि अप्ठ्यारो, घामले पोल्यो होला, पानीले रुझायो होला, हुरीले चुड्न खोज्यो होला, काँडाले बिजायो होला, तर फुलिरह्यो मेरो बगैँचामा एकनास। हुरी झरी घाम पानी दिनरात एक तमास। यो छातीको गरामा फुलाई राख्न सकु हरेक बिहान आँखा खोल्दा साँझ ननिदाउन्जेल, अझ भनौँ यो मुटुले काम गरुन्जेल तिम्रै बास्ना लिन पाऊ, तिमीलाई हेरेर सकिन पाऊ। मैले रोपेको फुल मेरो बगैँचामा जसरी अन्त फुल्ला कि नफुल्ला, यहाँ खुलेको जसरी खुल्ला कि नखुल्ला, यहाँ त हुरी झरी घामपानीमा मैले जोगाएको थिएँ, ढल्किँदा आफैले टेको लगाएको थिएँ। अब फुल फक्रिएर बास्ना छर्ने बेला भयो, आफ्नो जतन आफै गर्ने बेला भयो। कता कता मनमा डर पलाउन थालेको छ, अनेकौं प्रश्न मनले खेलाउन थालेको छ। कसैले बासना लिएर बाटोमा कुल्चिएर फाल्छ कि, कसैले बासना लिएर बाटोमा कुल्चिएर फाल्छ कि, कसैले बासना लिने बहानामा चुडाइ हाल्छ कि। मैले मन्दिरलाई भनी राखेको फुल लासमा पर्छ कि, मैले मन्दिरलाई भनी राखेको फुल लासमा पर्छ कि। अव्यक्त पीडाहरूले ओइलिएर झर्छ कि, अव्यक्त पीडाहरूले ओइलिएर झर्छ कि। हाँसेर बोल्नुपर्छ, सहनुपर्छ भन्ने संस्कार सिकाए, मैले सिकाएको संस्कारले हानि पो गर्छ कि। फुल भएपछि नम्र हुनुपर्छ, कोमल हुनुपर्छ भने मैले दिएको यो विचारले हानि पो गर्छ कि, मैले दिएको यो विचारले हानि पो गर्छ कि। समाज बुझ्नुपर्ने, सामाजिक बन्नुपर्ने, गलत भएर पनि ठिक भन्नुपर्ने। फुल ओइलाउनु झर्नुभन्दा अगाडि, फुललाई वज्रपात पर्नुभन्दा अगाडि, फुललाई वज्रपात पर्नुभन्दा अगाडि कि म ढुङ्गा बन्न पाए हुन्थ्यो, कि म ढुङ्गा बन्न पाए हुन्थ्यो। फुललाई वज्रपात पर्नुभन्दा अगाडि कि म ढुङ्गा बन्न पाए हुन्थ्यो, कि म ढुङ्गा बन्न पाए हुन्थ्यो, कि फुल झरेको समाचार नआए हुन्थ्यो, कि म ढुङ्गा बन्न पाए हुन्थ्यो, कि फुल झरेको समाचार नआए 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 हुन्थ्यो। आजको कविता रहेको थियो एक दृष्टिको फुल। स्रष्टा हुनुहुन्छ दिपक गजमेर, हर्मी 3 सिरान्चोक गोर्खाबाट। सायदै साहित्य विधा मन पराउने व्यक्तिहरूमा यो रचनाले, यो कविताले छुनेछ भन्ने पूर्ण विश्वास राखेका छौँ। कस्तो लाग्छ, सल्लाह सुझाव प्रतिक्रिया दिनुहुनेछ भनेर आशा गर्दै यो बसाइबाट म विवश गोर्खाली पनि ओझेल पर्न चाहन्छु। अर्को बसाइमा फेरि भेट्नेछु। हवस् त, हजुरको पल शुभ रहोस्, सुखद रहोस्। नमस्कार।